माटैसित खायो भने केही नि हुन्न गाउँको पानी।
त्यस्तो त हुँदैन। यो चाहिँ हाम्रो गाउँ है साथीहरू, म देखाइदिन्छु है त, त्यो पारी हो, त्यहाँ चाहिँ मेरो माइती हो, यहाँबाट देख। ल है, यस्तै छ हाम्रो गाउँले जीवन चाहिँ, कति रमाइलो रमाइलो। अब चाहिँ हामी घाँस काट्न रेडी हुँदैछौँ है गाइज। ए दह्रो भएछ अहिले त, अघि त पुरै पग्लिएको थियो नि। ल ल, आमाले मलाई घाँस काट्न आउँदैन भन्छ। ल मलाई। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो अर्को ब्लगमा गाउँको है। हामी चाहिँ दसैँको लागि गाउँ आएको हो। अनि अहिले चाहिँ हामी सबैजना चाहिँ हजुर हजुर ऊ बाबालाई देऊ। हामी सबैजना अहिले चाहिँ अब तल भैँसी बाख्रा ठाउँमा जाँदैछौँ घाँस काट्नको लागि। अनि गाउँ र बेसी जस्तै हो यहाँ चाहिँ। हामी सबैजना चाहिँ यसरी जाँदैछौँ हामी सबैजना। यो चाहिँ हाम्रो गाउँ है साथीहरू, सबै एउटै घर छ। कतिवटा घर छ अरे यहाँ? 180 38, सबै एउटै डिजाइनको छ मिलन बस्ती। घर चाहिँ यता, माइती चाहिँ पारी ठ्याक्कै देखिन्छ। म देखाइदिन्छु है त, त्यो पारी हो, त्यहाँ चाहिँ मेरो माइती हो, यहाँबाट देखिन्छ।
पाएकै रहेछ त।
अन्त नि हिजो चाहिँ फेरि नदेखेको है हामीले। यस्तो अर्ग्यानिक हुन्छ यहाँ चाहिँ फल, बोटैबाट टिपेर खान पाउँछ। काठमाडौँमा त कता कता हो कता कता। चराले नधुनुपर्छ। औ छोरू कति मजा हुन्छ। ल है साथीहरू, हामी चाहिँ अब घाँस काट्न जानु लागेको छौँ। अब घाँस काटेर अनि आउने हो हामी चाहिँ।
लियान नि जाने हो, के गर्नु जाने?
नाम्लो हस्ते डोरी सबै यहाँ छ। ल जाऊँ, ल आऊ छोरा जाऊँ।
ल अब छोरोलाई त बाबाले बोक्छ।
भैँसी, यो भैँसीलाई घाँस चाहियो नि त, सानो बच्चा पनि छ त्यसको, त्यही भएर चाहिँ हामी चाहिँ अब घाँस काट्न जान लागेको छौँ। अब भोलि चाहिँ टिका भयो नि त, अनि त्यही भएर अनि हामी चाहिँ भोलिलाई पुर्याउने समेत घाँस काट्नलाई चाहिँ आज हामी सबैजना जान लाग्यो। भोलि टिका माथि हुन्छ नि त, त्यही भएर अलि अब तल आइरहन भ्याउँदैन, भोलि यताउतामै व्यस्त हुन्छ भनेर चाहिँ आज चाहिँ हामी चाहिँ घाँस काट्न जान लाग्यो। ल बुवा आमा अगाडि हुनुहुन्छ। हजुर यस्तो रमाइलो छ कि गाउँ चाहिँ है, मलाई चाहिँ गाउँ नै एकदम रमाइलो लाग्छ कि। गाउँमै बसेर अब गाउँमै खेती गरेर केही गर्नु पर्ला जस्तो छ, व्यापार गरेर उँभो लागिँदैन जस्तो छ अब साथीहरू। ल है, यस्तै छ हाम्रो गाउँले जीवन चाहिँ, कति रमाइलो रमाइलो।
नातिलाई लिएर गयो भने फेरि हस्पिटल लानुपर्छ।
त्यहाँ चढ्नलाई यस्तो
त्रिसाली टोक्छ।
घाँस काट्नु जाने हो भने
घाँस काट्नु जानु ला हो कि कुखुरा हेर्न?
भन्देऊ त सानो, कहाँ जानु ला हो तिमी?
कुखुरा हेर्न हो। हो जस्तो छ। यहाँ देखेको त्यस्तो पो कुखुराले।
ल हामी चाहिँ अब हिँडेको घाँस काट्नलाई। ल है छोरा, म त गएँ जमामा।
आऊ। ए
अब बाबासँग आउनु बिस्तारै, बाबासँग आउनु बिस्तारै, रिसाउनै पर्दैन नि, किन रिसाएको? रिसाउँछ क्या फेरि छोरो। हाम्रो खेत हो त्यो चाहिँ,
त्यही 24 मुरी धान फल्छ त्यतिमा।
धान फल्ने 24-25 मिनट। अनि के धान किन्नु पर्ने, म चामल किन्नु पर्ने, कति मजा। यो बाख्रा चाहिँ फुकाएन कि के हो? फुकाउँदैन? म त यहाँ तल त कहिले आएको थिएँ, कति भयो है म त यहाँ तल न बाबु पादेखि आएन होला।
आएन, लकडाउनमा आएर।
अँ त नि, अँ है त्यो बेलामा,
घाँस काट्न आएको मान्छे काँधमा बसेर हुँदैन।
अँ भने त्यो बेलामा आएको थिएँ, त्यस पछाडि त आएकै छैन म नि यहाँ त। कोदोहरू पनि फुल्दै रहेछ
कोदोले पनि बादल थालेछ नि।
यस्तो। ए भुइँभरि झर्या रहेछ यो माथिको त।
अन्त अहिले आउँदा त फेरि एकजनाले त यसलाई बोक्नै पर्ने रहेछ त अब।
भोक्से
बोल्नै पर्छ नि, कहाँ हिँड्ने पाउँछ।
बोकौँला नि त न, एकजनाले बोकौँला अनि घाँस गरौँला एकजनाले। यहाँ खुर्सानी फलेको यहाँ आमा रातामै भएर पाएको यहाँ खुर्सानी, डल्ले खुर्सानी।
पाकेको त नि।
ए यता पनि रहेछ, यहाँ त खुर्सानी खुर्सानी लगाएर रहेछ त।
खुर्सानी खुर्सानी लगायो यसपालि छैन खुर्सानी।
यहाँ चाहिँ के लगाएर रहेछ त?
त्यो झिल्की
लसुन
लसुन लगायो।
हाम्रो त होइन है। यहाँ केराको
जहाँ पनि हाम्रो भित्र
बोट
सबिनको गरा हो यो।
है, जहाँ पनि त हुँदैन होइन, भयो नि म त हाम्रो के अरे सबै बिर्सिसकेँ मैले त, त्यो पहिल्यै हो। अनि आएको बारी नै कुन कुन पो थियो यादै छैन। त्यस पछाडि बाबु सानो सानो भए भएर नआएको रे।
यत्रो वर्ष भइसक्यो अनि।
यसपालि त यसलाई नि बारीमा लिएर अहिलेसम्म यस्तो घाँसहरूमा हिँड्ने होइन। यस्तो चिप्लो है फेरि बाबा छोरा नै चिप्लेर तल्लो गरामा पुग्ला नि। ए कोदोहरू पनि अब सबै हुन लागेछ। यो गराबाट यो यतापट्टिको नि हो यो।
क्या बाबा,
यता त होइन,
ए होइन,
क्या बाबा, अब के रे हिँड्ने त?
हिँड त काँधमा बसेर हिँड्छु भनेर
आऊ
यो चाहिँ सेती बुढीको हो क्या। यसपालि हामी गर्न पर्ने रहेछ।
किन नि हामी गर्ने?
ठेक्का दिएछ नि त 1000 रुपियाँमा।
हिँड्ने हिँड्ने हो।
ए ए
त्यति गर्न पायो है हामीलाई अन्तको बारी पनि कहीँ नि गर्न जान पनि पर्दैन थियो।
यो अदुवा कसले लगायो त?
यो त्यही ऊ बुढीले लगायो सीताको बुढा।
कस्तो मजाले हुने रहेछ त अदुवा नि। विकासे घाँस,
घाँस त
घाँस त कस्तो बिना रहेछ त।
ल हेर घाँस
आम्मो ए आमा घारी, पहिला पहिला सबैले त्यो भैँसीहरू पाल्दा त यस्तो विधि घारी त हुँदैन थियो है, यहाँ त सिलित्तै हुन्थ्यो।
यहाँ त
ब्याक्नु यहाँ, ब्याक्नु यहाँ, ब्याक्नु।
यस्तो घाँस।
यतै काट्ने हो, यतै यतै हो, त्यो धारातिर, त्यो धारा माथितिर काट्ने हो।
यो चाहिँ काट्ने हो, यो चाहिँ धारातिर काट्ने क्या। बाबुलाई ऊ धारामा गएर राखौँ।
धारा त सबै उसले छोपे है क्या घाँसले।
यहाँ फटेङ्ग्रा पसेछ क्या।
फटेङ्ग्रा पसेछ, निस्क्यो
हिँड्छु भने त भनेको यहाँ चाहिँ घाँसहरू छ, अनि के गर्ने त नि अब।
निकै छैन,
निस्केन अझै?
यही यहाँनिर छ नि।
म निकालिदिन्छु।
खै
यो त किरा ज्यानमा पस्छ। जा गयो फेरि।
यो यहाँ यो खेता धानै नभएको अहिले चाहिँ यो
कस्तो राम्रो भयो त धान।
भोर्लेबाट ल्याएर रोपेको यो धान
अहिले चाहिँ यो ठुलो गरामा राम्रै होला जस्तो छ।
के भन्नु
अहिले यो गरामा राम्रो फल्दियो भने, यो दुईवटा ठुल्ठुलो गरा राम्रो फल्दियो भने 16 मुरी धान फल्छ यहाँ हो।
यो नि हो है हाम्रो।
यो गरादेखि
यहाँनिर एउटा अर्को रुख थियो त अस्ति नै आउँदा त।
ढले उफ, त्यही हो नि, पल्को मोचो भएको ढलेर त्यहाँ सुत्यो,
ढलेर त्यहाँ पुग्यो।
ए
छोडिदिइराखेको मजासँग पलायो।
त्यही त, यहाँ त्यो बेलामा हामीले घाँस झारेको थियौँ त त्यहाँ कति धेरै। जुगा आउँछ कि क्या हो फेरि?
त खै कहिले कहिले आउँछ।
यहाँ अहिले नै आउँछ? यहाँमा हो, मलाई त आउनु पनि सक्छ नआउनु पनि सक्छ।
आउनु पनि सक्छ, नआउनु पनि सक्छ,
ए पानी पानी रहेछ यहाँ त।
कहिले टाँसिहाल्छ कहिले
मलाई चाहिँ फेरि
के गर्छ अब त्यो जाओस् जुगाले।
जुगै देखेर हो बेसरी डर लाग्ने।
यसमा पनि ठिक हुन्छ।
धारा आमा यहीँ लड्यो होइन?
घाँस काट्ने यही धारामा लड्यो।
कता लड्यो?
यहीँ
यही धारामा लड्यो
कहाँ त पुग्यो? यहीँ नै ऊ भए अनि
हो, त्यहाँबाट चिप्लेर यतातिर मुन्ट्यो।
हात।
योमा यस्तो अचना परेर यस्तो भयो।
भाँचेर
लिएर आइज, लिएर आइज, यहाँ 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 अलि सफा।
धारा त कस्तो सफा बनाएको।
हँ?
ठिस अहिले जुगा जुगा छिर्छ।
ए यहाँ आउँछ, यहाँ फिस आउँछ।
सुमन आऊ तल, अहिले जुगाले टोक्दियो भने बर्बाद हुन्छ फेरि। अब चाहिँ हामी घाँस काट्न रेडी हुँदैछौँ है गाइज। आउन त तल।
कतिले घाँस काट्नु जानु छैन, जानु छैन।
मैले किन नजाने होला है घाँस काट्न।
पानी यसरी धुन पाएको यस्तो हाँसे।
आऊ तल।
ल तल।
मलाई त हँसियाले भन्दा नि कच्याले सजिलो लाग्छ।
त्यो कतिया सहिलो छ। ल कसरी काट्ने हेर,
चिप्ले लाग्यो फेरि पानी खाँदाखेरि।
चिप्लिँदैन त्यहाँ त।
बेलौती हो अम्बा, काठमाडौँमा त अम्बा भन्छ,
फेरि यहाँ बस।
गाउँमा त के को अम्बा न सम्बा। बेलौती हो बेलौती।
बेलौती हो। हेर यसरी बस।
फेरि यसरी खाने हो।
म घाँस काट्छु अनि तिमी हेर है। है सानो
ल हामी
घाँस कसरी काट्दो रहेछ?
चाहिँ रेडी भइसक्यौँ घाँस काट्नलाई। यो बोट नि काटिदिने हो र होइन है? यो त यो बोट सबै काटिदिने हो।
कुन काट्दिने नि, सबै काट्दिने।
ल
हजुर
तल आउने काट्न।
आमाले मलाई घाँस काट्न आउँदैन भन्छ।
म त जान्न यतै काट्छु।
ल मलाई आउँछ त।
तर पुरा
धम्माधम घाँस काट्ने कार्यक्रम भइरह यहाँ चाहिँ सबजनाले। म नि यता छु, म नि घाँस काट्दैछु है। फेरि म चाहिँ भिडियो बनाउँदै बसेको होइन नि, छोरा चाहिँ बसिरह हो, आमा त्यहाँ तल, बुवा उता। सानी
अबेर मुला मेरो बाबुले
सेन्टी मोडमा छ छोरा, खेल्न पाएन नि त, त्यही भएर रानी
खेल्ने कुरो ल्याइदिन पर्ने।
चक्लेट पक्लेर चिसो पानीमा हालिदिएको रे, माने होइन छोरा, फेरि खान्छु कि खान्छु भनेर चक्लेट।
म धारा हेरेर बसेँ चक्लेट
ए डह्रो भएछ अहिले त, अघि त पुरै पग्लिएको थियो नि। ल ल ल जाऊ बाबा भट्टामा जाऊ, ल माथि जाऊ।
है घाँसले लाग्यो है।
उ त्यो नि लिएर आइज, उ त्यो गम्छा नि
भ्यामा कति छेउमा बस्यो। उ त्यो गम्छा लिएर जाऊ, गम्छा ल जाऊ
त्यता किन गएको छेउमा, यताबाट ल्याइदिएन।
जाऊ, ल बिस्तारै जाऊ। पानी खानु पर्यो के भन्ने,
होइन
हिलो छैन, चिसो मात्रै हो।
यसरी पानी खाँदाखेरि नाकमा जुगा पस्नु रे।
के सम्झिरहेको
फाइनली घाँस काटेर चाहिँ सक्यो। यत्रो धेरै घाँस, धेरैजना भयो भने त एकैछिनमा सकिने,
लाग्यो बाह्र लाग्यो तपाईँले त्यो जानु
यत्रो धेरै। अब हामी चाहिँ घर जाँदैछौँ एकछिनमा। अब बाख्रालाई काट्ने भने होइन जाने। अब
ल
पानी नराम्रो त आउँदैन होला है।
हुँदैन, माटोसित खायो भने केही नि हुन्न गाउँको पानी।
त्यस्तो त हुँदैन हौ, गाउँको भनेर के माटो पनि सफा हुन्छ कि क्या।
हजुर
ल फाइनली अब घाँस काटेर चाहिँ सक्यो। टिका छ क्या फेरि फाल्ने मन लागेन कि,
राम्रो छ मसिनो, केही नै भएको
त्यही त नि। अब हामी चाहिँ घर जाने तर्खरमा है साथीहरू। गाउँमा यस्तै रमाइलो हुन्छ। हजुर पानी पर्न लागेन, घाम गा भएर पानी पर्न लाग्यो भन्छ। ऊ लामखुट्टेले चाहिँ टोक्यो तिमीलाई।
पानी पर्दैन।
बाख्रालाई घाँस झार्दै हुनुहुन्छ बुवाले चाहिँ।
गुदिहाल्यो।
हामी चाहिँ यहाँ भारी रेडी बनाएर बसेको अब जानलाई। ल एक भारी घाँस दाइले बोकेर जानुहुन्छ। अब एक भारी सुमनले बोक्छ, एक भारी बुवाले, एकजनाले चाहिँ छोरा बोक्नु पर्यो।
ल बोकेर गइसक्यो।
हामी चाहिँ अब घरतिर जाँदैछौँ साथीहरू। यस्तै छ गाउँको रमाइलो, होइन छोरा? सुत्छौ होला कि के हो तिमी त?
म त सुत्दिनँ।
सुत्दिन?
सुताउनु पर्छ यसलाई,
ल सुताउनु पर्छ र सानो? पर्दैन।
सुताउने हो यसलाई त अब।
नसुत्ने।
ल ल ल, अब जाने हामी। ल त हजुर, जाऊँ अब घर।
आमा कहाँ जाने? गोरुबथान। ओके।
ल अब चाहिँ हामी हिँडेको घाँस सास काटेर भोलिलाई घाँस पुर्याएर।
त्यो धकालिदिनु पर्छ होला नि त त्यसलाई।
पानी पनि छ कि गाइज यहाँ फेरि, यहाँ फेरि भारी, त्यहाँ अझै छ तल
गरौँ हुन्छ त्यो घाँस, त्यो धकाल।
घाँस छ नि सानो।
ए जहाँ पनि घाँस छ।
सबै ठाउँमा नि हामी घाँस काट्नै त आएको हो। अनि
हो।
हो नि बारीमा।
बाबुलाई भोक लागै लागेन,
भोक लागेर तिमीलाई?
भोक लागै लागेन, लागेन।
नछिन।
अब चाहिँ हामी सक्यो घाँस काटेर, अब घरतिर जाँदै। Thank you for watching guys,
घर घर के खाने?
keep loving, keep supporting. मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले।
सानो बोल्दैन मेरो सानो त।
बोल रे के अझैसँग
अझै के गर्नु?
हजुर तिमी घर गएर के खाने?
म
के खाने रे तिमी?
कुको चिउरा खाने हो कि भिजाको
भन त के खाने?
खाना।
बिस्कुट खाने त?
खाना।
के खाने त?
म त के के खाँदिनँ।
के के खाँदिनँ? Thank you so much guys, bye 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 भनिदियो,
चारवटा भएपछि भात बितिहाल्छ।
बाई।
बाई गाइज भनिदिनु।
बाई।